प्रधानमन्त्री बालेन शाहले आफ्नो फेसबुक पेजमा पोस्ट गरेको एउटा फोटोले नेपाल बजार अर्थतन्त्रमा ठूलो हलचल आएको छ भने पूर्व प्रधानन्यायाधीश तथा प्रधानमन्त्री रहेकी होनहार महिला सुशीला कार्कीले दिएको एउटा तुच्छ अभिव्यक्तिले अहिले सामाजिक सञ्जालमा तीव्र आलोचनाको केन्द्र बनेको छ। काठमाडौँको न्यू रोड, असन महाबुद्धदेखि देशका विभिन्न बजारहरूमा अहिले एउटै माग सुनिन थालेको छ, बालेनले लगाएको जस्तै पोसाक चाहियो। सामाजिक सञ्जालमा भाइरल बनेको उक्त तस्बिरपछि अनलाइनदेखि अफलाइन बजारसम्म नेपाली पोसाकको खोजी असाध्यै बढेको व्यापारीहरू बताइरहेका छन्। कतिपयले यसलाई केवल फेसन ट्रेन्ड नभई प्रभावको शक्ति भन्दै टिप्पणी गरिरहेका छन् भने विश्लेषकहरू भन्छन्, यदि नेपाली उत्पादकलाई यसै शैलीमा प्रवर्धन गरियो भने यसले स्वदेशी उद्योग र नेपाली कपडा बजारलाई नयाँ ऊर्जा दिन सक्छ। तर यहीबीच अर्को विषयले सामाजिक सञ्जाललाई झन तातेको छ। पूर्व प्रधानन्यायाधीश तथा देशकै सम्मानित महिला मध्ये एक मानिएकी सुशीला कार्कीले पत्रकारसँगको संवादमा दिएको "मलाई आमा नभन्नुहोस्" भन्ने अभिव्यक्ति अहिले व्यापक बहसको विषय बनेको छ। धेरै प्रयोगकर्ताहरूले राज्यका महत्त्वपूर्ण पद सम्हालिरहेका व्यक्तिहरूबाट यस्तो प्रतिक्रिया आउनु उपयुक्त नभएको टिप्पणी गरिरहेका छन्। कतिपयले भने यस विषयलाई अनावश्यक रूपमा अतिरञ्जित गरिएको पनि बताएका छन्। यता बालेन शाह भने अग्रज व्यक्तित्वहरूलाई सम्मानपूर्वक सम्बोधन गर्ने नेताका रूपमा परिचित छन्। उनका समर्थकहरूले अहिले सामाजिक सञ्जालमा लेखिरहेका छन्, एउटा फोटोले बजार बदल्ने, एउटा शब्दले बहस जन्माउने, यही हो प्रभावको वास्तविक शक्ति। अब एकछिन तपाईँ यो भिडियोलाई हेर्नुहोस्, जहाँ सुशीला कार्कीले दिएको यो अभिव्यक्ति अहिले सामाजिक सञ्जाल किन यति ठुलो बहस बनेको छ भन्ने कुरा स्पष्ट देख्न सकिन्छ।
मैले भने।
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भन।
हो र?
अन्त्यमा अहिले नेपाली जनतामा एउटै प्रश्न उठिरहेको छ, यदि यस्ता फोटोले नेपाली बजारको ट्रेन्ड बदल्न सक्छ भने भोलिको दिनमा यस्तो प्रभावशाली नेतृत्वले नेपाललाई कहाँसम्म पुर्याउन सक्छ? प्रधानन्यायाधीश तथा प्रधानमन्त्री रहेकी एउटा होनहार महिला सुशीला कार्कीबाट यो किसिमको तुच्छ अभिव्यक्ति आउँदा तपाईँले आफ्नो प्रतिक्रिया के राख्नुहुन्छ? कमेन्टमा अवश्य आफ्नो प्रतिक्रिया राख्नुहोला। यस्तै ताजा समाचारका लागि च्यानललाई सपोर्ट गर्दै गर्नुहोला। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।